जानुहुन्न। हामी तथ्यगत रूपमा इभिडेन्स बेस्ड एडमिनिस्ट्रेसन पनि त्यो हुनुपर्छ, इभिडेन्स बेस्ड इन्भेस्टिगेसन पनि हुनुपर्छ, इभिडेन्स बेस्ड कर्पोरेटको रूपमा इकोनोमीलाई पनि त्यसरी अगाडि बढाउनुपर्छ। हाम्रो देशको परिस्थितिलाई, हाम्रो देशको सुरक्षाको गम्भीर्यतालाई हेरेर यो देश कसरी अगाडि बढाउन सक्छ भन्ने कुराको हामीसँग खाका छ, स्पष्ट रोड म्याप छ। यो देश दुईटा जायन्ट देशहरूको बीचमा यो दुईटा अर्थतन्त्रहरू ठुला ठुला, जसले अमेरिका र चाइनाले चाहिँ दुईटाको बीचमा ट्रेडको पहिले वार चल्छ। हाम्रो छिमेकी जसको भारत छ, यत्रो इकोनोमी हामीसँगै अगाडि छ। हामी यसबाट दुईटै देशको कन्सर्नलाई सर्भ गर्ने गरेर हाम्रो देशको स्वाभिमानलाई, सार्वभौमिकतालाई अक्षुण्ण राख्ने गरी अगाडि बढ्न हामी किन सकिन्न? सकिन्छ। तर हामी पहिला अघि जज साहबले नि भनेर जानुभयो, हामी अध्ययनशील पनि हुन जरुरी छ, हाम्रो इतिहास पनि बुझ्न जरुरी छ, हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीमा ठोस रूपमा हाम्रा रोड म्याप पनि हुन जरुरी छ र एकले अर्कोलाई सम्मान, भाव सम्मान व्यक्त गर्ने संस्कारको पनि विकास हुन जरुरी छ। यति भनिरहँदा अपराधी, ठग, लुटेरा, भ्रष्टहरूलाई मानिरहनुपर्छ भन्ने छैन। त्यसमाथि पनि यो सुरक्षा परिषद जसले यो जीवनभर यस्तै तत्त्वहरूसँग लडेर आयो, अबको जीवन पनि यो देशलाई सुनौलो नबनाउँदासँग, समृद्ध नबनाउँदासँग तपाईँ हामी जुनसुकै अरू देशका कुना कन्दरामा केटाकेटी गएको ठाउँमा गएर बसे पनि हामी शान्त रूपमा बस्न सकिँदो रहेछ। तपाईँहरूलाई पनि भएको होला, यो देश, यो आमा रोइरहँदा बाहिर गएर हामी हाँसी खेला मात्र गरेर हिँड्न सक्ने अवस्था छैन। तसर्थ यो देशको समृद्धि, यो राष्ट्रिय नागरिकहरूको मुहारमा खुसी, भावनामा खुसी र मेरो देश हो, मेरो राष्ट्रियता सम्बन्धी एकदम राष्ट्रियता भन्ने विषय त राष्ट्रबाट पनि त अपेक्षा हुनुपर्छ नि त हरेक नागरिकको अमूर्त रूपमा। त राष्ट्रको बलियो बनाउने विषय भयो भने त्यो राष्ट्रको गर्व गर्छ हरेक नेपालीले। तर त्यो वातावरण किन भइरहेको छैन? कसले बनायो? तपाईँ हामीले बुझेका कुराहरू छ। त्यसकारण म साङ्केतिक रूपमा तपाईँहरू सबैले बुझिसक्नु भएको छ, मैले भनी पनि सकेँ। यसलाई यो संस्थासँग आबद्ध हुँदै गर्दा यसले गर्ने गतिविधिहरू आन्दोलनको रूपमा, अभियानको रूपमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको मर्काको रूपमा यो देशलाई जुनसुकै अवस्थामा क्राइसिसमा, चाहे सुरक्षाको चासोमा चाहिँ टड्कारो आवश्यकता होस्, चाहे अन्य विकास निर्माणमा होस्, चाहे कुनै पनि यो नेचुरल डिजास्टरदेखि यो दैवी प्रकोपदेखि अनेक किसिमका घटनाहरूमा नेपालीहरूले दुःख पाउने बाटोको अन्त्य गर्नका लागि हामी सँगसँगै हातेमालो गरेर विभिन्न सङ्घ संस्थासँग, राज्य शक्तिसँग पनि हामी अगाडि बढ्दछौँ। यसको त्यसको छ भने अर्को कुरा, अब राजनीति शुद्धता नभइकन देशले काँचुली फेरेको छैन। मलाई अहिले सम्झना आयो, अमेरिकाको आइजनहावर पनि मिलिटरीको कमान्डर राष्ट्रपति भएका थिए, सिङ्गापुरको मिलिटरी कमान्डर पनि पछि प्रधानमन्त्री भएका थिए, इन्डियाका पनि धेरै अहिले पनि हुनुहुन्छ पुलिसका चिफ, त्यहाँ मन्त्रीमण्डलमा थर्ड पोर्टफोलियो लिएर बसिरहेकै छन्। हरेक देशमा अप्ठ्यारो अवस्थामा यसरी अनुभव सहित भएका त्यो व्यक्तित्वहरू जसले देशलाई केन्द्रमा राखेर अगाडि बढ्छन्, राम्रा काम मात्रै गर्छन् र सही कुराहरू मात्र सोचेर अगाडि बढ्छन्, त्यसले यो मुलुकलाई समृद्ध बनाउन सक्छ भन्ने मेरो ठम्याइ छ, मेरो बुझाइ छ। र बाँकी तपाईँ हामी सँगै अगाडि बस्ने हो। हामीले एकले अर्कोलाई, सबैका आफ्ना किसिमका क्षमता हुन्छन्, कसैका विलक्षण के प्रतिभा होलान्, कसैका केही होलान्, कसैका कुनै सेक्टरमा राम्रो होला, विज्ञ हुनुहुन्छ होला। सबैले सबै किसिमको विज्ञलाई इन्टिग्रेटेड रूपमा एउटा कोहेसिभनेस एउटा खडा गरेर सबैले सबैलाई आफूसँग भएका क्षमताहरूलाई एकत्रित गरेर यो देशको मुहार फेर्न हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र आजको दिनले हामी सबै यसतर्फ प्रेरित पनि गरोस् र यो सङ्घ आफैमा, यो परिषदमा सम्पूर्ण नेपाल प्रहरी, नेपाल सेना र अन्य सशस्त्र प्रहरी बल पनि अहिले भर्खर एउटा नयाँ बनेको छ र अन्य निकायहरूका पनि सम्पूर्ण कुराहरू आबद्ध हुन पनि म आजको यसै मञ्चद्वारा म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। किनकि हाम्रो स्वार्थ भनेको यो देश हो, हाम्रो स्वार्थ भनेको राष्ट्रको समृद्धि हो, हाम्रो स्वार्थ भनेको सम्पूर्ण तपाईँ हामी लगायत अहिलेका सुरक्षा निकायमा रहेका बालवाला कर्मचारीहरूको देखि लगायत यो सम्पूर्ण नेपाली नागरिकहरूको स्वाभिमान, समृद्धि र यो देशको सार्वभौमताको अक्षुण्ण राख्ने मूलभूत उद्देश्य बाहेक अरू स्वार्थ हामी कहाँ छैनन्। हामीले व्यक्तिगत रूपमा केही गर्नु छैन। त्यसकारण हामी अगाडि बढ्यो अथवा आयो भनेर गलत दृष्टिकोण राख्नुपर्ने कोही कसैलाई पनि छैन भन्ने कुरा पनि हेक्का रहोस्। म यसै मन्तार यहाँ राख्न चाहन्छु।
अलि फरक कुरा गरौँ जस्तो लाग्यो। नेपाल सरकारको चौथो अङ्ग सुरक्षा, त्यसमा पनि एउटा उमेर समूहबाट प्रवेश गरेर निकै लामो समय जीवनको निकै लामो समय राज्यको सुरक्षार्थ जिम्मेवारीका साथ यहाँहरू सेवा दिनुभएको, देशभरि नै यहाँहरू विभिन्न क्षेत्रमा गएर त्यहाँको भौगोलिक त्यहाँको जनसाङ्ख्यिक, त्यहाँको अवस्थाको बारेमा चाहिँ राम्रोसँग पहिचान गर्नुभएको छ, सेवा दिनुभएको छ र यहाँहरू निवृत्त हुनुभएको छ। यति लामो समयको अनुभव, निवृत्त भइसकेपछि यहाँहरूले मलाई खुसी लाग्यो एकदम। पहिलो पटक यो सुरक्षाकर्मी परिषदसँग भेटेर, केबी सर लगायत सरहरूसँग भेटेर कुरा गरिरहँदा साँच्चै नै एउटा नवीनतम विचार बोकेर आयो। यसले चाहिँ देशका लागि अझै थप कुराहरू गर्न सक्छ भन्ने मलाई लागेको थियो। हामी त्यो सोचेका थियौँ र केही समय द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारहरूका सवालमा हामी सँगै सहकार्य गऱ्यौँ र त्यसपछि हामी सुरक्षाकर्मी परिषदलाई भित्रबाट चिन्यौँ। मलाई आज चाहिँ खुसी लाग्यो र केही कुराहरू भन्न पनि मन लाग्यो। सबैभन्दा अनुशासित सङ्गठन सुरक्षा सङ्गठन हो। 30 वर्ष, 32 वर्ष, 16 वर्ष, 18 वर्ष, 25 वर्ष कति कतिमा यहाँहरू निवृत्त हुनुभएको छ, तर आजको म यो उपस्थितिमा अनुशासनको कमी देखिरहेको छु। त्यसैले मलाई माफ गर्नुहोला, अनुशासन जीवनको एउटा पाठ हो, यहाँले हामीलाई सिकाउनु पर्ने हो, तर यहाँ देखिरहेको छैन। यति महत्त्वपूर्ण कार्यक्रम छ, यति महत्त्वपूर्ण अधिवेशनमा देशभरिका सुरक्षाकर्मीहरू आउनु भएको छ। केही सिक्न हो, केही सिकाउन हो। यो देशले यो सङ्गठनप्रति ठुलो अपेक्षा गरेको छ। यहाँहरूले सिकेका, देखेका, भोगेका अनुभवहरूलाई सरकार त अद्यावधि भइरहन्छ हजुर। यहाँहरू त लामो समय शासन गर्नुभएको छ। सरकारलाई पनि सकारात्मक सुझाव दिन, सरकार सञ्चालनमा सहयोग पुर्याउनका लागि यहाँहरूको उपस्थिति, यहाँहरूको बौद्धिकता आवश्यकता छ। यहाँहरूले पनि राजनीति गर्न थाल्नुभयो भने के हुन्छ? यो सङ्गठनले राजनीति गर्ने होइन, यसले सरकारको छाया भएर चाहिँ सुझाव दिने, निर्देशन दिने, आफ्ना अनुभवहरूलाई सिकाउने। 5 वर्षभित्र पनि पटक पटक सरकारमा फेरबदल भइरहने राजनीतिक पार्टीका नेतृत्वहरूलाई यहाँले सुझाव दिनुपर्छ। म यही अपेक्षा गर्न चाहन्छु। यहाँहरूको बौद्धिकता, यहाँहरूको सिकाइ, यहाँको अनुभव अब राज्यका लागि सही ढङ्गबाट सदुपयोग होस्, यही शुभकामनाका साथ र यो अधिवेशनबाट निर्वाचित हुने नयाँ टिम सशक्त ढङ्गबाट यो सङ्गठनलाई सुसूचित, सुगठित र सशक्त ढङ्गले चलाउने, सुव्यवस्थित ढङ्गले चलाउने त्यस्तो खालको नयाँ समिति निर्वाचित भएर आओस्।
विगतको दिन सम्झिँदा अहिले पनि मलाई कहाली लाग्छ। जति बेला सुरक्षा परिषदलाई द्वन्द्वपीडित सुरक्षा सङ्गठनले चिन्ने एउटा मौका अघि साथीले भनेर गइसक्नु भएको छ, मौका मिल्यो, त्यति बेला परिषदसँग सहकार्य गर्ने ठुलो हामीले अवसर पायौँ। हामीले भन्ने गरेका छौँ अभिभावक हो सुरक्षा परिषद, द्वन्द्व पीडितको होस्, एकल महिलाको होस्, अन्य अन्यायमा परेको परिवारको लागि चाहिँ अभिभावक हो।
हामीले त्यही अभिभावकको छायामा आएर धेरै ठुलो आन्दोलन पनि हामीले राज्यलाई सुन्नै बनाउने बाध्य बनायौँ। त्यति बेला जति बेला हाम्रा श्रीमानहरू हामीले गुमाएका थियौँ, सानो अवस्थामा सानो उमेरमा हामीले आफ्नो श्रीमानलाई देश र राष्ट्रका लागि बलिदान दिएका थियौँ। ती आवाजहरू नसुनिएपछि हामीले अहिले पनि भन्न चाहन्छु, यो विवादित नजाओस्। पूर्व सुरक्षा सङ्गठनले र बहालवाला त्यति बेला बहालले हामीलाई चाहिँ नहेरिरहेको अवस्थामा र पूर्व सुरक्षा सङ्गठनले हामीलाई त्यति बेला हाम्रा हतियार बिसाइएका छैनन्, यो थन्काइएका मात्र हो भनेर त्यति बेला हामीलाई यति ठुलो साथ दिनुभयो। त्यो भनेको टिआरसी विधेयक बिलमा हाम्रा कुराहरू चाहिँ लेखिन पुगेको छ अहिले, त्यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो। र अझै पनि आयोग बनेको छैन, हामी भौतारिएका छौँ। यो आयोग बनाउन निम्ति पनि तपाईँ हामीहरूको फेरि पनि अर्को आन्दोलन सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, हुन त आन्दोलन राम्रो होइन, आन्दोलन हामी चाहँदैनौँ, तर पनि बाध्य भएर प्रहरीको परिवार, सेनाको परिवार, सशस्त्रको परिवार कति पटक हामी हिरासतमा पुगेका छौँ। मलाई लाग्छ आज एक मान्छे बोलेर जानुभयो, रिताजी यहीँ हुनुहुन्छ, म बोल्दैछु, राधाजीहरू यहीँ हुनुहुन्छ, हिमकुमारी दिदी डान्समा हुनुहुन्छ। धेरै पटक हामी प्रहरीको कस्टडीमा पुगेका छौँ त्यो आन्दोलन छेड्नको लागि चाहिँ। त्यो आन्दोलनमा हाम्रा कुराहरू, हाम्रा श्रीमानको इतिहास चाहिँ हामीले लेखाउनको लागि चाहिँ हामी थुनिएका छौँ, हतकडी लगाएका छौँ, पिटाइ खाएका छौँ। तर त्यो कसको लागि थियो? तीनवटा सुरक्षा सङ्गठनको सङ्गठन बचाउनु पनि हाम्रो दायित्व थियो त्यति बेला, र हामी त्यति बेला लागेका थियौँ र तपाईँहरूले हामीलाई साथ दिनुभएको थियो। नितान्त यो राष्ट्रको लागि हो। फेरि कति बदनामी भएको छ अहिले तपाईँहरू हेर्नुहुन्छ भने कहीँ बाहिर जाने पनि सुरक्षा सङ्गठनले पोलिटिक्स गर्छ भनेर भन्छ। हामी भन्दैनौँ, हामी त्यो गर्नुहोस् पनि भन्दैनौँ तपाईँहरूलाई, किन भन्दा पोलिटिक्स गर्ने अरू हुनुहुन्छ, हेर्नुहोस् बाहिर हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई तपाईँहरूले सुझाव दिनुहोस्, अघि भनिसक्नु भएको छ, सुझाव दिनुहोस्, जन्मिनुहुन्छ उहाँहरू, अझै हुनुहुन्छ समुदायमा, सही निर्देशन तपाईँहरूले दिनुभयो भने सायद यो देशले, यो राष्ट्रले नयाँ नयाँ परिकल्पना गरेको जस्तै फेरि पनि सार्थक हुन्छ होला भन्छु। फेरि म अर्को कुरा भन्न चाहन्छु, परिषदलाई बहालवाला चिफ साहबहरूले, तपाईँहरू अन्यथा नलिनुहोला, बहालवाला चिफ साहबहरूले परिषदलाई हेर्ने फरक दृष्टिकोण थियो, फरक ढङ्गले हेर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारणले गर्दा त्यो कार्यक्रम प्रस्ताव चाहिँ परिषद पनि बहालवाला चिफ साहबहरूको के अरे अङ्गरक्षक हो भन्ने कुरा चाहिँ अहिले बुझाइरहेको छ। हामीले धेरै पटक गाली खाएका छौँ, मलाई भन्न लाज लाग्दैन, आज धेरै पटक हामीले स्पष्टीकरण दिन परेको छ। त्यस कारणले गर्दा त्यो खालको अब परिषद बन्ने छैन र अब आउने आयोगलाई छिटोभन्दा छिटो, त्यसलाई हामी पीडक होइन, अहिले धेरै पटक हामी पीडकको नाममा चाहिँ परिसकेका थियौँ होइन, पीडित हो भन्ने जुन ढङ्गले अहिले विधेयक बनेको छ त्यसलाई आयोगले अब अझ हाम्रो विषयमा चाहिँ राम्रोसँग बन्नलाई परिषदहरूले साथ दिनुहुनेछ भन्दै देशैभरि जुन यो सुरक्षा परिषद छ त्यसका लागि सबै आबद्ध भएर लाग्नुहुनेछ भन्दै मेरा यो अब बन्ने के अरे अब आउने नेतृत्वलाई र जुन केबी सरले गरिराख्नु भएको छ नेतृत्वलाई म धेरै उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले अभिभावक पाएको थियौँ त्यति बेला, अब आउने टिमले पनि त्यस्तै अभिभावक हामीलाई बनिदिनु हुनेछ भन्दै बिदा हुन्छु र छोटो मन्तव्य यहीँ राखेर हवस्, धन्यवाद।